Hello, hi, good morning. अब बिहानको नयाँ दिनको सुरुवात गरौँ। एउटा कफी खाँदैछु। कम्प्युटरमा अब सानो काम थियो र भिडियो आज एडिट गरौँ भनेको आज भ्याएन, बेलुका आएर गरौँ न, केही छैन, कहिलेकाहीँ ढिलो चाँडो भइहाल्छ। हिजो थकित लाएर एकदमै ऊ भएको थियो, आएर कतिखेर सुत्नु र कतिखेर आराम गरौँ भइसकेको थियो। हिजो काम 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 गर्दा झन् यो तिहार पछाडि झनै झ्याउ गर्छ क्या यस्तो कामहरूले। केही छैन, अब मोटो भ्लगिङ हुँदै निस्किन, म्याडम रेडी, म रेडी। अब एउटा कफी खान्छु, त्यसपछि हामी मोटो भ्लगिङ हुँदै राइडमा निस्कौँ ल। सिँगार पकाएर हुँदैछ म्याडम त। ल बाहिरको मौसम त पुरा अन्धकार छ, अझ चिसो चिसो एकदम ठन्डा ठन्डा छ। पानी त सिमसिम सिमसिम परिरहेको छ। अफिससम्म त पानी हान्यो भने त गयो त बुढी। कसैले धान काटिसकेको छ, खतम भयो पानीले। मौसम चाहिँ राम्रो छ, चिसो चिसो। निस्किने होइन ल जाउँ अब। आहा, मौसमले त च्यालेन्ज हान्यो नि त बुढी। बाफ्रे, पानी परिरहेको छ क्या मेरो अफिसतिर है। अहिलेदेखि यहाँ सिमसिम सिमसिम परिरहेको छ है। जाडो चाँडै लिएर आयो, चाँडै लिएर आयो। आजसम्म 3 दिन भयो। अस्ति पानी परेन, दिनभरि धुम्न धुम्न परेर बस्यो। हिजोबाट पानी पर्यो अलिअलि, आज त पुरै टप्पै। मुस्ताङ जान पायो हुन्थ्यो क्या यतिखेर हिउँ खेल्नलाई, यस्तो मजा आउँथ्यो कि मुस्ताङ अप्परतिर गयो भए। घरबाट फर्किने क्रमहरू हेर न मान्छेहरू, आमामामा, सब छठ तिहार सब सकेर आएछ। भिड भिड, अब त जामै जाम हुन्छ। बाहिर बाहिरबाट यसो गणेशस्थान मन्दिर ढोकेर निस्किनु पऱ्यो। जय गणेश, जय गणेश, जय गणेश, जय गणपति बाबा मोरिया, जय गणपति बाबा। ल यहाँबाट निस्क्यौँ। अब बजार त निस्केँ, अब म के कामले निस्केँ भनेर चाहिँ म भन्दिनँ, अब म घुम्न निस्केँ भने पनि हुन्छ। अब कसै कसैलाई अब लफडा पर्दै, लफडा भन्दा पनि म लफडा त मलाई के मतलब भएन। कसै कसैलाई अब यस्तो गाह्रो हुन्छ, म उसको नाम पनि लिँदिनँ, म सम्बन्धित चिजको नि नाम लिँदिनँ, म इसाराले मात्र तपाईँहरूलाई भन्दैछु, आफ्नो लागेको भावना मात्र म इसाराले भनिदिन्छु। अब बिस्तारै बिस्तारै केही चिजमा परिवर्तन हुँदैछ, त्यो पनि राम्रै हो, नराम्रो होइन। मलाई झन् सजिलो हुन्छ यस्तो बाटोमा। अब जति छ मैले पहिला एक्लैले ह्यान्डलिङ गरिरहेको छु भने त्यो ठाउँमा अब कोही कोहीलाई साथ दिँदै साथ राख्दैछ। अब मलाई यस्तो चिज हुन्छ कि त्यो चिजमा चाहिँ त्यो चिज नाम लिनु हुँदैन, त्यो चिजले अरूलाई ठेस पनि पुग्न सक्छ, उहाँलाई पनि ठेस पुग्न सक्छ। मलाई एकदम अब स्वतन्त्रसँग हिँड्न मन लागिरहेछ। अब चाहिँ पहिला जस्तो मलाई प्रेसर छैन, काममा ऊ छैन। आएको दिन हेर्दै जाउँ। आगामी दिनमा केही कसैले मलाई केही भनेछ भने म सबैको नाम ऊ तोकेर बदनाम गर्न म केही छोड्दिनँ फेरि त्यस्तो चिजहरूमा। तर मलाई बदनाम गर्ने काम चाहिँ गर्नु भएन। बास अरू केही होइन कि इमान्दार काम गरिन्छ, गर्छु, बस्छु र म डेक पनि हल्लिदिनँ। मेरो आफ्नो सेटल भएपछि म अनि त्यसपछि एउटा केही चिजहरू डिसिजन लिएर म बाहिर निस्किन्छु। ओके, यही भन्न हजुरहरूलाई यसो बाहिर निस्केको म। ल निस्क्यौँ अब आफ्नो कामको कर्तव्य पालना गर्न जाउँ। ल छुट्टी भएर लगभग कति बज्यो, उज्यालोमा देखिन्छ होला नि, 8:30 भइसक्यो। अब भने चाहिँ म ड्युटीबाट छुट्टी भएर घरतिर लाग्दैछु।
यस्तो पीडा छु म, अब भन्न कति वर्षदेखिको पीडा हो, लुकाएर राखेको छु। ब्लगमा पनि केही भन्न सक्दिनँ क्या म। अब भगवान्ले जे लेखेको छ नि त्यो लेखेरै छोडे हुँदो रहेछ क्या मान्छेहरूकोमा। कुनै दिन किस्मत खुल्ला होइन, अब भनौँ न हाम्रो भाग्य खुल्ला, त्यो अलग कुरो हुन्छ। तर नेपालमा म चाहिँ कुनै ठाउँमा म काम गरेँ भने पनि सायद सुख पाउँदैन जस्तो लाग्छ। यो ड्युटी भन्ने चिज म अब जिन्दगीमा एकचोटि छोडिसकेपछि कहिले गर्दिनँ म यो ड्युटीहरू, नेपालको ड्युटी, नेपालमा काम गर्ने ड्युटीहरू, अफिसियल ड्युटीहरू। ल जाउँ, अब आँखाबाट आँसु आउँछ क्या यस्तो चिजहरूमा, भन्न पनि सक्दिनँ क्या, नभनेकै फाइदा बरु ब्लगमा। त्यो गर्नेलाई, काम गर्नेलाई मात्रै थाहा हुन्छ अफिसियलहरूमा। आज म ठाउँमै आएको हो र यो बाटो पनि म बिर्सेर चाहिँ यतैबाट आएँ। आउन चाहिँ म अन्तबाट जाने छ। यहाँ के रहेछ, नगर प्रहरीहरू पनि छ त। के रहेछ त्यहाँनिर? ल लगभग म आइपुगेँ आफ्नो घरको दैलोनिर। अब यहाँबाट मेरो केही सेकेन्डमै छिर्छु। आहा, मेरो यस्तो दामी बाटो छ घरको, वाह रे वाह, यत्रो ठुलो हाइवे बनाइदिएछ घरको दैलोसम्म। राइट, मजाक गरेको। ढोका खोल्न पनि यति टाइम लाग्छ आजकल।
माथि काम गर्दैछु।
के काम गर्दैछस्?
भाइको प्रोजेक्ट बनाइ।
आमामामा, पैसा कमाउँछस् त्यसमा प्रोजेक्टमा?
अँ।
अब भन्ने चाहिँ यो भिडियोलाई एन्ड गर्छु। भिडियो एडिटमा गर्दैछु, काम पनि गर्दैछु र यसलाई के को यो अपडेट अहिलेलाई हेरेर राखिदिउँ, के को अपडेट माग्यो हो, क्यापकटको अलिक क्यान्सल गरिदिउँ। ल एकछिनलाई क्यान्सल गरिदिनु पऱ्यो। क्यापकटको अपडेट भएको छ, के छैन यसलाई म पछि पनि गरौँला, यो काम पनि जरुरत छ। पहिला यो भिडियो सकला, त्यस पछाडि अनि मात्रै भिडियोलाई रेडी गरेर राख्छु। भोलिलाई यो भिडियो अपलोड गर्छु, त्यसपछि मात्रै अनि भिडियो तपाईँहरूको माझमा आउँछ। आज भिडियो सायद आएको छैन होला, यो भन्नुन्जेल हिजोको भिडियो चाहिँ आज चाहिँ हालेको थिइनँ, पर्सिपल्टकै यो भिडियो चाहिँ आउँछ। बास त्यति हो, अरू केही छैन। अहिलेलाई good night, okay, bye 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 bye.